आदरणीय दर्शकवृन्द, तपाईहरुले जुन फोहोरको दृश्य देखिरहनु भएको छ यो अन्त कतै नभएर प्रदेश नम्बर 6 कै दोस्रो राजधानी मानिने जुम्ला जिल्ला चन्द्रनाथ नगरपालिकाको छेउमा बग्ने चन्द्रनाथ नगरपालिकाकै मुटु मानिने जुबडा खोला हो। यो चन्द्रनाथ नगरपालिका वडा नम्बर 6 र 5 को बीचमा पर्दछ। जुन कति फोहोर छ यो तपाईहरुले देख्न सक्नुहुन्छ। जुम्ला जस्तो विकट ठाउँमा जुन यो खोला पनि आज बागमती बनिरहेको छ। यस्ता हजारौं खोला नदीहरू आज बागमती बनिरहेका छन्। किन बनिरहेका छन् त? आखिर किन सम्बन्धित निकायले किन सरसफाइ गर्न सक्दैन? यो दृश्य र यो भिडियो हेर्दै गर्दा तपाईहरुले अचम्म लाग्न सक्छ। यो स्वाभाविक पनि छ, किनकि यो दृश्यमा जुन देखाइएको छ नगरपालिकाको गेटमै फोहोरहरू थुपारिरहेको छ। यो अवश्य पनि नौलो कुरा हो, आजसम्मकै एउटा विरोधपूर्ण कुरा हो। यो किन भइरहेको छ त आखिर? यो बुझ्न र जान्नको लागि अन्तिमसम्म भिडियो हेरिदिन हुन त सम्पूर्ण दर्शकवृन्दहरूले हार्दिक अनुरोध गर्दछु। र जुन सम्बन्धित यो भिडियो सम्बन्धित निकायसम्म पुग्न जरुरी छ, जुन कुरा यो तपाईहरू सम्पूर्ण दर्शकवृन्दहरूको हातमा छ। तपाईहरूले लाइक र सेयर कति पनि कन्जुस नगरी लाइक र सेयर गरिदिनु भयो भने सम्बन्धित निकायसम्म अवश्य पनि पुग्नेछ। यो कुरालाई मध्यनजर गरी कति पनि कन्जुसी नगरिदिनु होला। म धेरै बेर नलिएर म विषयवस्तुतिर केन्द्रित हुन चाहन्छु। गएको केही सातादेखि यस चन्द्रनाथ नगरपालिका र जुम्ला जिल्ला निवासी केही युवाहरूले जागौँ युवा सङ्गठन बनाएर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सुरुवात गरी 500 मिटर तलसम्म मात्र सफा गर्दा निस्किएको 10-12 टन फोहोर नगरपालिकाको कार्यालयको पछाडि 50 मिटर पछाडि थुपारिदिँदा नगरपालिकाको जुन डोजर र ट्र्याक्टरहरू थिए उनले त्यो उठाइदिन बेला बेला नगरपालिकाको ढोका घचघचाइरहँदा पनि उनीहरूले अटेर गर्दा जुन युवाहरू बाध्य भएर दबाबपूर्ण कार्य गर्न बाध्य भएका छन्। आखिर यो कहिलेसम्म एउटा फोहोर व्यवस्थापन गर्न सक्दैन भने आखिर नगरपालिकाले के गर्न सक्छ त? जुन सङ्घ, प्रदेश र स्थानीय सरकारको कुरा गरिरहँदाखेरि आखिर प्रदेश, सङ्घ र स्थानीय सरकारले के के काम गरिरहेका छन् त? किन यो फोहोर व्यवस्थापन गर्न सक्दैनन् भने अरू के काम गर्न सकिरहेका छन् होला? तपाईँहरूलाई अचम्म लाग्न सक्छ। विकासको ठुला ठुला कुराहरू स्मार्ट सिटी बनाइरहँदाखेरि, स्मार्ट सिटी बनाउने प्लान गरिरहँदाखेरि यो फोहोर व्यवस्थापन गर्न नसक्दा लज्जास्पदपूर्ण कार्य भएको सम्पूर्णले देख्न सक्नुहुनेछ। यो कुरा सम्बन्धित निकायसम्म निकायका केही व्यक्तिहरूले बुझ्न जरुरी छ। आखिर यो फोहोर व्यवस्थापन गर्ने निकायको नगरपालिकाको जिम्मा होइन? किन अटेर गरे त? के यो ती युवाहरूले नै गर्नुपर्छ भनेर हो? यो कुरा पनि बुझ्न जरुरी छ। तब सम्पूर्ण दर्शकवृन्दहरूको प्रतिक्रियाको हामी धेरै धेरै भन्दा धेरै अपेक्षा राखिरहेका छौँ। आज जुन यो अन्याय भइरहेको छ, जुन युवाहरूले गरेको यो कार्य जुन असफलता बनाइरहेका छन्, यसलाई किन असफलता बनाइरहेका छन् त? जुन अगाडि लाग्ने व्यक्तिहरूले किन असफलता बनाइरहेका छन् त? यो कुरा सम्पूर्णले जान्न जरुरी छ र सम्पूर्ण नेपालीहरूले जान्न जरुरी छ यो कुरा किन भइरहेको छ त। हामीले यो सबै हेर्दै गर्दाखेरि यहाँ भ्रष्टाचार, कालो बजार भएको छैन भन्न सकिँदैन, किनकि जुन दृश्यहरू देखिरहेका छौँ यो यसले स्वाभाविक रूपमा भन्ने गर्दछ। पक्कै पनि सम्पूर्णको मनमा बसिसक्यो होला यहाँ एकदम गलत भइरहेको छ, औँला ठडाइरहेका छन् सम्पूर्णले, तर पनि सरकारी निकायका व्यक्तिहरू चुपचाप भएर बस्न बाध्य छन्। जुन तपाईहरूले नगरपालिकाको छेउमै थुपारिरहेको फोहोरहरू देख्न सक्नुहुन्छ, जुन यो फोहोरहरू हुँदाहुँदै पनि नाक थुनेर बस्न बाध्य छन् नगरपालिकाका कर्मचारी र जुन जननिर्वाचित मेयर उपमेयरहरू। किन आखिर कहिलेसम्म यो सधैँ यसरी नै बस्नुपर्ने हो? नेपाली जनताहरूले एउटा फोहोर व्यवस्थापन गर्नको लागि पनि आफ्नो ज्यान दिनुपर्ने हो। ज्यान दाउमा राखेर किन युवाहरूले यसरी गरिरहेका छन् त? यो कुरा सम्पूर्णले बुझ्न जरुरी छ। कृपया अन्तिममा तपाईँले हेर्न सक्नुहुनेछ जुन नगरपालिकाको छेउमै रहेको नालामा कस्ता खाले किरा बगिरहेका छन् त। करोडौँको गाडी चढिरहँदाखेरि यो दृश्य अवश्य पनि शोभा दिँदैन। त्यसैले आजका युवाहरूलाई जुन स्वतन्त्रता दिनुपर्दछ उहाँहरूले दिन सक्नुभएको छैन। जुन आजका युवा लागू औषध र पब्जीमा मात्र बिजी छैनन्, देख्नुहुन्छ समाज सेवामा पनि सक्दो भूमिका निर्वाह गरेका छन्। धन्यवाद। आखिर कहिलेसम्म ढोका बन्द गरेर बस्न सक्छन् त यी सरकारी निकायका मान्छेहरू? यो कुरा सम्पूर्णले थाहा पाउन जरुरी छ। जहाँसम्म लाग्छ यो कुरा हजुरहरूले सम्पूर्णले सेयर गरिदिनु हुनेछ। यो कुरा स्थानीय सरकार हुँदै प्रदेश सरकार अनि सङ्घसम्म पुगोस्।